जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो समयमा विशेष गरी प्रार्थना गर्न मन नलाग्ने, प्रार्थना गर्दाखेरि अल्छी लाग्ने अनि शब्दहरू नआउने जस्तो प्रार्थनामा आउने सुखापनको बारेमा म तपाईहरुलाई केही कुरा बताउन गइरहेको छु। यदि तपाईले अझैसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आज नै सब्स्क्राइब गर्नुहोस् र कमेन्टमा आमेन लेख्नुहोस्। तपाईलाई धेरै धेरै धन्यवाद। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। के तपाईले कहिल्यै प्रार्थनामा बस्दाखेरि चाहिँ थाकेको महसुस गर्नुभएको छ? आत्मा त तयार छ तर शरीरले चाहिँ प्रार्थना गर्न मन नलागेको जस्तो अनुभव गर्नुभएको छ अनि प्रार्थना गर्न चाहिँ बोरिङ लाग्ने त्यस्तो खालको महसुस गर्नुभएको छ? अनि धेरै इसाईहरूको जीवनमा यो खालको अवस्था आएको हुन सक्छ। सुरु सुरुमा एकदमै जोसिलो प्रार्थना, एकदमै उत्साहितपूर्ण प्रार्थना, समय बित्दै जाँदाखेरि प्रार्थनामा चाहिँ सुक्खापन हुन सक्छ। अनि यो किन हुन्छ र यसलाई हामीले कसरी जित्ने भन्ने बारेमा चाहिँ म तपाईलाई आज बताउन गइरहेको छु। म तपाईहरुसँग बाइबलबाट कसरी हामी फेरि पनि हाम्रो प्रार्थनाको जीवनलाई चाहिँ जीवित बनाउन सक्छौँ, हाम्रो प्रार्थनाको जीवनलाई चाहिँ फेरि पनि जोसिलो बनाउन सक्छौँ भन्ने बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। अनि यहाँनिर हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ किन प्रार्थनामा चाहिँ त्यो खालको सुक्खापन आउँछ, किन प्रार्थना गर्न मन लाग्दैन। पहिलो कारण विचार गर्यो भने पहिलो कारण चाहिँ शारीरिक थकाइ हुन सक्छ। तपाईले मत्ती 26 अध्यायको 40 र 41 पदमा हेर्नुभयो भने गेत्समनीको बगैँचामा चाहिँ येशूले जब प्रार्थना गरिरहनु भएको थियो र चेलाहरूलाई पनि जागा रहनलाई उहाँले भन्नुभएको थियो। जब येशू प्रार्थना गर्दै हुनुहुन्थ्यो र उहाँले चेलाहरूलाई हेर्न आउँदाखेरि चाहिँ चेलाहरू चाहिँ निदाइरहेको उहाँले चाहिँ भेटाउनु भएको थियो र चेलाहरूलाई चाहिँ उहाँले चाहिँ जागा रहन चाहिँ भन्नुभएको थियो। पक्कै पनि यहाँनिर हेऱ्यो भने चेलाहरूले शारीरिक रूपमा चाहिँ उनीहरूले थकावट महसुस गरेको हुनसक्छ, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरू शरीरमा चाहिँ आफूलाई कमजोर पाएको चाहिँ त्यहाँनिर हामी देख्न सक्छौँ। हामीले एउटा कुरा थाहा हुन आवश्यक छ कि हामी जब प्रार्थना गर्छौँ त्यसमा चाहिँ शरीर पनि सहभागी हुन्छ, तर कतिपटक चाहिँ हाम्रो शरीरमा चाहिँ थकाइ हुँदै गर्दाखेरि चाहिँ हामीले प्रार्थना गर्न सक्दैनौँ। अनि जब शरीर कमजोर हुन्छ त्यो बेला प्रार्थना गर्न चाहिँ मन पनि लाग्दैन, त्यो बेला कठिन पनि हुन्छ। अनि यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा चाहिँ हाम्रो प्रार्थनामा सुखापन आउनुको कारण, हाम्रो प्रार्थना चाहिँ एकदमै शक्तिशाली नहुनुको कारण चाहिँ कतिपटक चाहिँ हामी शरीरमा थाकेको कारणले गर्दाखेरि पनि हामी कतिपटक चाहिँ प्रार्थना गर्न सक्दैनौँ। विशेष गरी कतिपटक चाहिँ हामी दिनभरि काम गरेका हुन्छौँ र जब हामी राति घरमा फर्कन्छौँ कहिलेकाहीँ हामीलाई त्यो बेला प्रार्थना गर्न गाह्रो हुन सक्छ, किनकि कामले गर्दाखेरि शरीर चाहिँ थाकेको हुन सक्छ। अनि यो कारण हुन सक्छ एउटा व्यक्तिको जीवनमा, एउटा विश्वासीको जीवनमा चाहिँ प्रार्थनामा किन जोसिलो छैन भन्दै गर्दाखेरि चाहिँ शारीरिक थकाइले पनि त्यहाँनिर चाहिँ एउटा व्यक्तिको प्रार्थनामा चाहिँ सुखापन आउन सक्छ। र अर्को कारण चाहिँ हाम्रो प्रार्थनामा सुखापन हुनुको कारण चाहिँ हामी आत्मिक रूपमा चाहिँ सक्रिय भइ नरहँदा पनि हुन सक्छ। तपाईँले लुका 10 अध्यायको 40 देखि 42 सम्म हेर्नुभयो भने त्यहाँनिर मार्था र मरियमको घरमा चाहिँ येशू आउनु भएको कुरा चाहिँ त्यहाँनिर देख्दछौँ। मार्था चाहिँ घरको धन्दामा नै व्यस्त भइरह्यो, खाना पकाउने कुरामा नै व्यस्त भइरह्यो भने मरियम चाहिँ येशूको खुट्टामा बसेर येशूको वचन सुनेको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। मार्था त्यतिखेर चिन्तित भइरहेको छ कि कसरी मैले राम्रो खाना बनाउन सक्छु, कसरी मैले येशूको चाहिँ सेवा गर्न सक्छु। अनि यहाँनिर मरियमले चाहिँ येशूको खुट्टामा बसेर चाहिँ वचन सुनिरहेको थियो। अनि येशूले भन्नुहुन्छ, मार्था तिमी धेरै चिन्तित भइरहेका छौ, तिम्रो ध्यान चाहिँ परमेश्वरको वचनमा छैन तर अर्को कुरामा छ भन्ने कुरा चाहिँ उहाँले बताउनुहुन्छ। कतिचोटि चाहिँ हामी आत्मिक रूपमा चाहिँ सक्रिय नभएको हुन सक्छौँ अथवा हाम्रो ध्यान चाहिँ विचलन भइरहेको हुन सक्छ। यस्तो धेरै कुराहरू हुन सक्छ, हाम्रो आत्मिकी ध्यानलाई भट्काउने कुराहरू, हाम्रो आत्मालाई चाहिँ अरू कुरामा व्यस्त गराउने कुराहरू हुन सक्छ। सोसल मिडिया, हाम्रो कामहरू, हाम्रो चिन्ताहरू, जसले चाहिँ हाम्रो सबै ध्यान चाहिँ त्यतातिर तान्दछ र हाम्रो मन चाहिँ प्रार्थना गर्न हुँदैन, हाम्रो आत्मिकता चाहिँ प्रार्थना गर्नलाई चाहिँ सक्रिय हुँदैन। जब हाम्रो मन भारी हुन्छ तब प्रार्थना गर्नलाई पनि हामीलाई गाह्रो हुन्छ, त्यहाँनिर आनन्ददायी चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि आत्मिकी ध्यान चाहिँ हाम्रो विचलन भएको कारणले गर्दाखेरि पनि हामी कतिचोटि चाहिँ प्रार्थनामा सक्रिय नहुन सक्छौँ। अर्को महत्त्वपूर्ण कारण हाम्रो प्रार्थना सुक्खा हुनुको कारण चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ कतिपटक चाहिँ पापले हामीलाई परमेश्वरसँग एकदमै टाढा लैजान्छ। पापले तपाईँ र मेरो सम्बन्ध परमेश्वरबाट चाहिँ एकदमै टाढा लैजान्छ, त्यहाँनिर बाधा खडा गर्छ। तर जब एउटा विश्वासीले पश्चाताप नगरिकनै जीवन जिउँछ त्यतिखेर पनि प्रार्थना चाहिँ निष्क्रिय हुँदछ। अनि यशैयाको 59 हामीले 2 पदमा हेऱ्यौँ भने पनि त्यहाँनिर चाहिँ यसरी लेखिएको छ कि तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन्, तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट चाहिँ छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हेर्नुहोस् त, कतिपटक चाहिँ पापले परमेश्वरबाट टाढा लैजाने कुरा, एकदमै आफूलाई चाहिँ एकदमै दोस्याउने कुराहरू र एकदमै म चाहिँ अयोग्य छु, मेरो प्रार्थना परमेश्वरमा पुग्दैन भन्ने कुराहरू, अनि पापले गर्दाखेरि एउटा व्यक्ति चाहिँ लापरवाहीको जीवन जिउने अनि एउटा आत्मिक जीवन चाहिँ नजिउने खालको पनि हुँदछ। यस कारणले गर्दाखेरि पनि त्यहाँनिर चाहिँ प्रार्थना गर्न मन नलाग्ने, प्रार्थनामा कुनै पनि जोस नआउने कुराहरू चाहिँ हुनसक्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ आत्मिकी तृष्णाको कमीले गर्दाखेरि पनि हाम्रो प्रार्थनाको जीवन चाहिँ सक्रिय नहुन सक्छ। किनकि हामी शरीरमा छौँ र कतिपटक चाहिँ हाम्रो मन एकै ठाउँमा केन्द्रित हुनको निम्ति चाहिँ गाह्रो हुन सक्छ र कतिपटक चाहिँ हामीलाई सङ्गतिको तृष्णा नहुने, कतिचोटि चाहिँ हामीलाई प्रार्थना गर्न मन नलाग्ने, कतिचोटि चाहिँ हामीलाई त्यो प्यास लागेको जस्तो नहुने, त्यो कुराहरूले गर्दाखेरि पनि कतिपटक चाहिँ हाम्रो प्रार्थनामा चाहिँ सुक्खापन चाहिँ हुँदछ। र यो आत्मिक तृष्णाको कमी किन हुन्छ भन्दै गर्दाखेरि चाहिँ कतिपटक चाहिँ हामी संसारमा चाहिँ जिरहँदाखेरि हामी संसारलाई महत्त्व ठान्दै गर्दाखेरि यो आत्मिक तृष्णा चाहिँ कमी हुन सक्छ। र यो आत्मिक तृष्णाको कमी हुँदै गर्दाखेरि हामीले यो सङ्केत बुझ्नुपर्छ कि हामीलाई त्यहाँनिर पुनः जागरण र त्यो आत्मिक तृष्णाको चाहिँ आवश्यक छ। यस कारणले गर्दाखेरि यी कारणहरूले गर्दाखेरि पनि हाम्रो प्रार्थना चाहिँ सक्रिय नहुनु, हाम्रो प्रार्थना चाहिँ शक्तिशाली नहुनु, प्रभावकारी नहुनु, खालि त्यो एउटा विधि जस्तो मात्रै हुनु, त्यो कुराहरू चाहिँ बन्न पुग्दछ। यो त भयो प्रार्थना गर्न मन नलाग्ने कारणहरू। तर हामी यस्तो अवस्थामा भएर जाँदैछौँ भने प्रियहरू, म तपाईँहरूलाई आज बाइबलले के भन्दछ यसको बारेमा र कसरी हामी फेरि पनि त्यो प्रार्थनाको जीवनमा हामी फर्कन सक्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। अनि पहिलो नम्बरमा चाहिँ तपाईँ र मैले गर्नुपर्ने कुरा पवित्र आत्मामा चाहिँ भर पर्नुहोस्। रोमी 8:26 त्यहाँनिर पावलले भन्दछ कि पवित्र आत्माले चाहिँ हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। जब त्यहाँनिर प्रार्थना गर्ने शब्दहरू हुँदैन, हामीलाई थाहा हुँदैन, त्यो कमजोरीमा चाहिँ पवित्र आत्माले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो प्रार्थना गर्नको निम्ति चाहिँ शब्दहरू हालिदिनुहुन्छ, मध्यस्थता गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर लेखेको छ। यस कारणले गर्दाखेरि जब तपाईँ अन्यलमा हुनुहुन्छ, जब तपाईँ अब के भन्ने त भन्ने शब्द तपाईँले आउँदैन, त्यो बेला तपाईँले पवित्र आत्मालाई भन्नुहोस्, प्रभु तपाईँले मलाई छुनुहोस् र मलाई सिकाउनुहोस्, मलाई प्रार्थना गर्नलाई सिकाउनुहोस् भनेर चाहिँ तपाईँ र मैले चाहिँ भन्न सक्छौँ। अनि अर्को चाहिँ तपाईँ र मेरो प्रार्थनालाई जीवित बनाउने कुरा हामीले बाइबलद्वारा प्रार्थना गर्न सक्छौँ। हामीले त्यहाँनिर बाइबल खोल्यौँ भने विशेष गरी भजन सङ्ग्रहको पुस्तकमा त्यहाँनिर प्रभुका दासहरूले गरेको प्रार्थनाहरू हामी पाउँछौँ, किनकि परमेश्वरको वचनमा चाहिँ त्यहाँनिर प्रार्थना पनि हामीले भेटाउँछौँ। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा जब प्रार्थना गर्न मन लाग्दैन, हामीले बाइबललाई अध्ययन गर्ने बानी गऱ्यौँ, बाइबललाई हेऱ्यौँ भने पनि हामीले गर्ने प्रार्थनामा सहायता पुग्दछ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा, तपाईँ र म परमेश्वरसँग चाहिँ इमानदारी बन्नु हो। अनि तपाईँ र मैले चाहिँ यसरी सोच्नु हुँदैन कि ला मैले प्रार्थना गरिनँ भने चाहिँ परमेश्वरले मलाई चाहिँ राम्रो ठान्नुहुन्न, परमेश्वरले मलाई चाहिँ अब केही पनि गर्नुहुन्न भन्ने खालको विचार चाहिँ राख्नुहुन्न। तपाईँ र मैले इमान्दारको प्रार्थना गर्न सक्छौँ, जसरी भजन सङ्ग्रह 62:8 पनि त्यहाँनिर भनिएको छ। भजन सङ्ग्रह 62:8 पनि त्यहाँनिर हे मानिस हो, सब समयमा चाहिँ उहाँमा नै भरोसा राख र उहाँको सामान्य चाहिँ आफ्नो मन खोल, किनभने उहाँ हाम्रो परमेश्वर, हाम्रो शरणस्थान हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर लेखेको छ। कतिचोटि परमेश्वर तपाईँ र मेरो एकदमै लामो प्रार्थना चाहनुहुन्न। अब यो भनेको चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ हामीलाई विधि मात्रै पुऱ्याएको, एकदमै हामीले प्रार्थनामा चाहिँ राम्रो प्रदर्शन गरेको मात्रै चाहनुहुन्न। कतिचोटि चाहिँ परमेश्वर तपाईँ र मेरो वास्तविकता हामीले प्रकट गरेको चाहिँ चाहनुहुन्छ। यदि तपाईँ र म एकदम थाकेका छौँ, कतिचोटि हामीलाई त्यो प्रार्थना गर्न मन लागेको छैन अनि हामी एकदमै विचलन भइरहेका छौँ, हाम्रो हृदयमा हाम्रो हृदय भारी भइरहेको छ भने त्यतिखेर तपाईँले प्रार्थनामा इमान्दार साथ यसो भन्न सक्नुहुन्छ, प्रभु म थाकेको छु, मेरो प्रार्थना सुक्खा भएको छ भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। तपाईँले प्रभुसँग चाहिँ प्रार्थना गर्नको निम्ति शक्ति माग्न सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, बाइबलले तपाईँ र मलाई चाहिँ हाम्रो प्रार्थना कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ छोटो र सरल पनि हाम्रो प्रार्थना हुन सक्छ। येशू ख्रीष्टले मत्ती 6 अध्यायको 7 र 8 मा त्यहाँनिर चाहिँ तिमीहरू व्यर्थमै नबरबराओ अनि मानिसहरूलाई देखाउनको निम्ति प्रार्थना नगर भन्ने कुराहरू पनि त्यहाँनिर लेखेको छ। कतिपटक हामीले लामो प्रार्थना गर्ने कुराहरू, व्यर्थमै बरबराउने कुराहरू बारे पनि हामीलाई बाइबलले बताउँदछ। अनि कति व्यक्तिहरूलाई त्यस्तो लाग्न सक्छ कि मैले धेरै प्रार्थना गरेँ, धेरै शब्दहरूमा प्रार्थना गरेँ भने चाहिँ मेरो प्रार्थना सुनाइ हुन्छ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँले कति लामो प्रार्थना गर्नुभयो भन्ने कुराले चाहिँ तपाईँ कति धेरै आत्मिक हुनुहुन्छ भन्ने कुरा चाहिँ देखाउँदैन, अनि त्यो चाहिँ मापन होइन। तर तपाईँ र मेरो प्रार्थना कतिको चाहिँ प्रभावकारी छ, हामीले कतिको हृदयदेखि गरेका छौँ, कति हामी आफैलाई प्रस्तुत गरेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यदि तपाईँ र मैले छोटो र सरल प्रार्थना गर्छौँ तर हामी मनले प्रार्थना गर्छौँ भने पनि र हामी आफैलाई प्रस्तुत गर्छौँ भने त्यो प्रार्थना परमेश्वरले चाहिँ सुन्नुहुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँ र मैले प्रभु तपाईँलाई धन्यवाद छ भन्ने कुरा पनि उहाँको लागि चाहिँ पर्याप्त हुन सक्छ। यस कारणले गर्दाखेरि यदि हाम्रो प्रार्थनाको जीवन चाहिँ एकदमै खल्लो भइरहेको छ, हामी अगाडि बढ्न नसकेको जस्तो महसुस भइरहेको छ भने हामीले यी कुराहरू चाहिँ गर्न सक्छौँ। यो सँगसँगै हामीले यी व्यवहारिक कुराहरू पनि हामीले लागू गर्न सक्छौँ। जस्तै चाहिँ तपाईँ र मैले समय र स्थान चाहिँ निश्चित गर्न सक्छौँ। जसरी दानियलले पनि आफूलाई चाहिँ प्रार्थनामा चाहिँ 3 पटक चाहिँ सहभागी गराए, 3 पटक दानियलले चाहिँ प्रार्थना गरेको देख्न सक्छौँ। तपाईँ र मैले पनि राम्रो समयलाई हेरेर र तपाईँ र मैले पनि आफूलाई चाहिँ एउटा अनुशासनमा राखेर समयलाई निश्चित गरेर, स्थानलाई निश्चित गरेर पनि हामी प्रार्थना गर्न सक्दछौँ। कतिपटक हामी मानिसको होहल्लामा चाहिँ हामीलाई त्यो प्रार्थना गर्न ध्यान नहुन सक्छ, हाम्रो ध्यान चाहिँ भट्किन सक्छ। ठाउँहरू पनि हामीले निश्चित गर्न सक्छौँ। अर्को कुरा चाहिँ साथीसँग अथवा मण्डलीसँग पनि हामी मिलेर प्रार्थना गर्न सक्छौँ। एक्लै गर्दा गाह्रो हुन्छ भने तपाईँको साथीसँग अथवा मण्डलीसँग पनि मिलेर प्रार्थना गर्नुभयो भने यसले तपाईँको प्रार्थनाको जीवनलाई चाहिँ जीवित बनाउँदछ। अनि तपाईँ र मैले चाहिँ प्रेरित 4 अध्यायको 24 देखि 31 सम्म हेऱ्यो भने त्यहाँनिर सुरुका मण्डलीका विश्वासीहरूले एकैसाथ आउने, प्रार्थना गर्ने, सङ्गति गर्ने कुराहरूमा चाहिँ ध्यान दिन्थ्यो। हामीले पनि त्यो गर्न सक्छौँ। यदि एक्लै बस्दा हामीलाई प्रार्थना गर्न गाह्रो हुन्छ भने हामीले सामूहिक रूपमा मिलेर पनि प्रार्थना गर्न सक्छौँ। अर्को चाहिँ तपाईँ र मैले चाहिँ गीतहरू गाएर, प्रशंसा गरेर, आराधनाको मार्फत पनि हामीले आफैलाई तयारी बनाएर चाहिँ हामीले प्रार्थना गर्न सक्छौँ। कतिपटक हामीले गीत गाउँदै गर्दाखेरि त्यो गीतले हामीलाई चाहिँ तयारी बनाउँदछ, हामीलाई परमेश्वरमा समर्पण हुनलाई चाहिँ सहायता गर्दछ। यस कारणले गर्दाखेरि यो तरिकाबाट पनि हामीले आफ्नो प्रार्थनालाई चाहिँ अगाडि बढाउन सक्छौँ। र अर्को कुरा चाहिँ हामीले प्रार्थनाहरू लेख्न पनि सक्छौँ। तपाईँ र मैले लेखेर पनि हामीले प्रार्थना गर्न सक्छौँ। हाम्रो मनमा आएको कुराहरू लेख्ने र परमेश्वरलाई त्यो मनमा आएको कुराहरू चाहिँ भन्ने, अनि यो तरिकाले पनि हामीले प्रार्थना चाहिँ गर्न सक्छौँ। अर्को मुख्य व्यवहारिक कुरा चाहिँ पश्चाताप गर्न आवश्यक छ। कतिपटक हामीले गरेको गल्ती भुलहरूबाट हामीले परमेश्वरसँग पश्चाताप माग्दैनौँ, अनि त्यो कुराले चाहिँ हामीलाई आत्मिक रूपमा चाहिँ झनै कमजोर बनाइरहेको हुन्छ। हामीलाई एकदमै भनौँ न प्रभुसँग चाहिँ नजिक हुन जान मन नलाग्ने कुराहरू हुन्छ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। कतिचोटि पापले चाहिँ तपाईँ र मलाई एकदमै चाहिँ निच देखाइदिने, कामै नलाग्ने देखाइदिने हुनसक्छ। तपाईँ र मैले चाहिँ हाम्रो पापलाई स्वीकार गर्छौँ भने त्यहाँनिर फेरि हाम्रो प्रार्थनामा चाहिँ शक्ति आउन सक्छ। यी व्यवहारिक कुराहरूलाई हामीले अपनाएर पनि हाम्रो प्रार्थनालाई चाहिँ हामीले जीवित पार्न सक्छौँ। हुन्छ, आज हामीले विशेष गरी प्रार्थना किन गर्न मन लाग्दैन, किन थकान हुन्छ हामीलाई प्रार्थना गर्नलाई, किन अल्छी लाग्छ भन्ने कुराहरू र त्यस सँगसँगै चाहिँ हामीले कसरी हाम्रो प्रार्थनाको जीवनलाई फेरि पूर्ण जीवित पार्न सक्छौँ, कसरी हामीले व्यवहारिक तरिकाहरू अपनाउन सक्छौँ भन्ने कुराहरू मैले तपाईँहरूसँग बाँडिसकेको छु। यस कारणले गर्दाखेरि यो नसोच्नुहोस् कि यो संसारमा मलाई मात्रै यस्तो भइरहेको छ र म मात्रै यो सुखापनमा भएर चाहिँ जानु परेको छ। यो संसारमा हामी मात्रै छैनौँ, किनकि हामीले हेऱ्यौँ भने चेलाहरूले पनि यो खालको सुखापन चाहिँ महसुस गरेको थियो। आज धेरै विश्वासीहरूले यस्तो खालको चाहिँ प्रार्थनाको जीवनमा चाहिँ सुखापन चाहिँ महसुस गरेको हुनसक्छ। यदि हामीलाई यस्तो अनुभव भयो भने तपाईँ र मैले फेरि पनि हाम्रो प्रार्थनाको जीवनलाई चाहिँ एकदमै सक्रिय बनाउन सक्छौँ। अनि हाम्रो परमेश्वरले उहाँको आत्माद्वारा, वचनद्वारा र उहाँको उपस्थितिद्वारा हामीलाई फेरि पनि पूर्ण जीवित चाहिँ बनाउनुहुन्छ। वचनद्वारा र उहाँको उपस्थितिद्वारा हामीलाई फेरि पनि पूर्ण जीवित चाहिँ बनाउनुहुन्छ। हामीले एउटा कुरा नबिर्सौँ कि प्रार्थना भनेको चाहिँ शब्दको खेल होइन, यो चाहिँ शब्दहरू भन्ने कुरा होइन, यो चाहिँ सम्बन्ध हो, यो चाहिँ परमेश्वरसँग बातचित हो। त्यस कारणले गर्दाखेरि हामी जति परमेश्वरसँग नजिक हुन्छ, सङ्गति हुन्छ, हाम्रो प्रार्थना चाहिँ त्यति नै प्रभावकारी हुन्छ। आउनुहोस् हामी प्रार्थना गरेर आजको यस भागलाई चाहिँ हामी समाप्त गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद दिन चाहन्छु आजको दिनको लागि। जब हामी हाम्रो प्रार्थनामा थकित हुन्छौँ, हामीलाई प्रार्थना गर्न मन लाग्दैन, त्यो बेला परमेश्वर पिता हाम्रो हृदयलाई पुनर्जीवित पारिदिनुहोस्। जब हामीलाई कुनै पनि शब्द आउँदैन, पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनुहोस्। जब हामी कमजोर हुन्छौँ, परमेश्वर पिता हामीलाई बल दिनुहोस्, हामीलाई हृदयदेखि प्रार्थना गर्न सिकाउनुहोस्, हामीलाई तपाईँको सम्बन्धमा रहिरहनलाई सिकाउनुहोस् अनि हाम्रो प्रार्थनाको जीवनलाई पुनर्जीवित बनाउनुहोस्, ताकि तपाईँसँगको बातचितमा, तपाईँसँगको कुराकानीमा हामी अगाडि बढ्न सकौँ। धन्यवाद आजको दिनमा तपाईँले हामीलाई यो विषय सिकाउनु भयो, यो विषयबाट बोल्नुभएको लागि धन्यवाद। जतिजनाले सुन्दै हुनुहुन्छ उहाँहरूको जीवनमा पनि यस्तै खालको सङ्घर्ष भइरहेको छ भने प्रभु तपाईँले उहाँहरूलाई सहायता गर्नुभएको होस्। सबै कुरा तपाईँको हातमा राख्न चाहन्छु येशू तपाईँको नाउँमा।